कैयौँ कथाहरू भागवतमा रहेका छन्। भागवतमा भएका कथालाई 7 दिनमा कल्पनै नगरौँ सुनाएर सकिन्छ। केवल पाठ मात्रै पुरा हुने हो, कथा त अथा। आकाशमा चरा उड्छन्, कुनै चरालाई थाहा छैन आकाशको सुरुवात कहाँ अनि आकाशको अन्त्य कहाँ। आफ्नो आफ्नो पखेटामा जति बल छ त्यति उड्ने हुन्, त्यस्तै हाम्रो बुद्धि जति पुग्छ त्यति कथारूपी आनन्दमा कुद्ने हुन्, कसैले पार पाउन सक्दैन। फेरि पनि केही कथाहरूलाई हामी चर्चा परिचर्चा गर्दैछौँ। कथालाई 3 भागमा विभाजन गर्नुपर्छ। कथामा ज्ञान चाहनेले ज्ञानका कुरा भेट्छ, वैरागीले वैराग्यको कुरा भेट्छ, तपस्वीले तपस्वीको, भक्तले भक्तिको। र संसारमा सांसारिक कर्म गर्दै पनि परमार्थ सिद्धि भगवानको धाम पाउनेहरूको लागि सांसारिक कर्म गर्दै पनि कसरी कसले चाहिँ भगवानको धामको प्राप्ति गरे, ती कर्मयोगका पनि चर्चा परिचर्चा गरिन्छ। त भागवतमा कथालाई 3 भागमा विभाजन गरियो। पहिलो त भगवानको कथा, जहाँ पनि भगवानको कथा आउँछ त्यो समूल जीवात्माको पाप नाश गर्नको लागि हो। अर्को भगवानका भक्तको कथा, योगीको कथा, तपस्वीको कथा, ध्यानीको कथा, योग ध्यान तपस्या गर्नेले कसरी गर्ने उनीहरूको जीवनबाट शिक्षा लिनुपर्छ। अर्को दुष्ट राक्षसको पनि कथा आउँछ। दुष्ट राक्षसको कथा सुनेर पुण्य हुन्छ हुँदैन, तर ज्ञान मिल्छ नि। ओहो, हिजो तपाईँले महात्म्यमा सुन्नुभयो, धुन्धुकारीले नराम्रो गर्यो त परिणाम के भयो? प्रेत बन्यो। हामीले पनि नराम्रो गर्यौँ भने प्रेत बन्छौँ, त्यसैले नराम्रो गर्नु हुँदैन। दुर्योधनले अस्ति कथामा सुन्यो, जबरजस्ती अर्काको सबै कुरा खोसेर खान्छु भन्दा एक दिन उसको हातबाट सबै कुरा गयो। हामीले पनि त्यसो गर्नु हुँदैन। यी सबै कथा त्यहाँबाट हामीले शिक्षा लिने हो। त मानव जीवनलाई सफल पार्नु छ भने मान्छेले साना साना कुराबाट आफूलाई सुधार्दै लानुपर्छ। संसार के गर्छ आफ्नो ठाउँमा छ, म के गर्दैछु त्यो महत्त्वपूर्ण कुरा हुन्छ। ढुङ्गै ढुङ्गा छ बाटैभरि, तपाईँ सबै ढुङ्गालाई पन्छ्याउन थाल्नुभयो भने एउटा पो पन्छ्याएर सक्नु, दुईटा पो पन्छ्याएर सक्नु। ओ अगाडि ग्राभल छ नि होइन, ढुङ्गै ढुङ्गा छ, यो सबै त्यो बाटोमा बिछाएको ढुङ्गामा हटाउँछु भन्न थाल्यो भने कहिले हटाएर सक्नु? त्योभन्दा बरु राम्रो जुत्ता चप्पल लाएर निस्किने, ढुङ्गा भए पनि आफू अगाडि बढ्दै गइहालिन्छ। आफूलाई बचाउन सक्यो नि। ढुङ्गा सबै कहिलेकाहीँ अब अरू खराब भयो, अरू यस्ता भयो, अरू उस्ता भयो भने अरूलाई सुधार्न खोज्दा खोज्दै कहिलेकाहीँ मान्छे त्यतै अल्मलिन्छ, जबकि आफू सुरक्षित तरिकाले अगाडि बढिहाल्ने हो। त यहाँ कथामा अनेक ज्ञान दिएको छ। भागवत त जीवन हो। भागवत हामीहरूलाई जन्मेदेखि मृत्युसम्म गर्ने कर्म भागवतले सिकाउँछ, जुन कर्मले मनुष्य जीवन यहाँ पनि सफल बन्छ, परलोकमा पनि सफल बन्छ।